सागर र कान्छीलाई मार्नको लागि सलिनाको मामा सागर र कान्छी सुतिरहेको कोठामा आइपुगेपछि कान्छीले चाल पाइन्। अब के सागरको मामा अथवा सागरको आमा अथवा सलिनाको मामा को आए होला त त्यो सागर र कान्छी सुतिरहेको ठाउँमा, र किन आए यति आधी रातमा, किन यो सब भइरहेको छ त? आखिर कान्छी र सागर घरमा पुगेकै रात र सागर र कान्छी सुतिरहेको अवस्थामा किन मान्छेले ढोका खोलेर आए त? र को हुन् त त्यो ढोका खोलेर आउने? कान्छीको सासु आमा या सलिनाको मामा अथवा सागरकै मामा को हुन् त? र सागर आखिर जिउँदो फर्किसकेपछि के सागरको आमाले नै आफ्नो छोरालाई मार्ने प्रयास त गरिरहेकी छैनन्? र यदि सागरको आमा होइन भने सलिनाको मामा पक्कै पनि सागर र कान्छीलाई मार्नको लागि दुष्प्रयास रचेर आधी रातमा आएको हुन सक्छ। दर्शकवृन्द, पक्कै पनि अर्को एपिसोडमा हामी यो जानकारीहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हवस् त, सेवा र नमस्ते।
सोल्टिनी ज्यू।